जस एकदम दामी छ मन्दिर, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल आइदिनु होला तपाईँहरू पनि है, धेरै टाढा पनि छैन, नजिकको तीर्थ हेला गर्न नि हुँदैन। बबालै छ, बाइक पार्किङ यहीँ माथिसम्मै छ है। हिँडेर आउने भए यहीँ तलबाट हिँडेर आउँदा नि हुन्छ, अलिकति हाइकिङ जसरी। जुत्ता चप्पल चाहिँ यहीँ फुकालेर जानुपर्ने रहेछ है साथीहरू। यहाँसम्म चाहिँ जुत्ता चप्पल लाएर जानु पायो, यहाँबाट भित्र चाहिँ पाएन है। त्यही हो, अब यहाँबाट जाँदैछौँ हामी है त। अहिले त साथीहरू हामी ठ्याक्क चन्देश्वरी मन्दिरमा पुगिसकेका छौँ है, देख्न सक्नुहुन्छ है तपाईँहरूले। Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यो अहिले चाहिँ सिम कार्ड निकाल्न जाँदैछु। अस्ति फोन हराएको थिएँ है, फोन लाग्ला कि भनेर अब ब्लक स्लक केही नगरिकन बसिरहेको थिएँ। अब फोन पनि लागेन, स्विच अफ भन्यो, सायद कसैले लिइसक्यो होला। अब त्यही हो, भोलि गएर चाहिँ केस हाल्नु मिल्छ भन्ने छ। अब भोलि कि पर्सि गएर चाहिँ केस हाल्छु होला। अनि अहिले गएर चाहिँ सिम निकाल्न जाँदैछु है। अनि त्यही हो, अनि अहिले चाहिँ टाउको अलिकति दुखिरहेको छ कि, हिजो राति चाहिँ बब्बाल दुखिरहेको थियो। किन भन्दाखेरि चाहिँ हाम्रो साखुमा नि अटर आइसकेको छ है। अल अटर भन्ने चाहिँ ब्रान्डको अटर हाम्रो gift and vape shop, vape and gift सपमा आइसकेको छ दिपेश भाइकोमा है। गएर हेरिदिनु होला, बबाल बबाल छ अटरहरू। त्यही हो, अनि आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क लाएर टेलिकम अगाडि पुगिसकेका छौँ है। हाम्रो टेलिकम चाहिँ यहीँ हो क्या, फेरि यहाँ जान्छौँ है। अनि ल है त साथीहरू, सिम पनि निकालियो है, नामसारी पनि गरियो। अहिले चाहिँ ट्याक्क लाएर फर्किँदैछु है।
ल है साथीहरू, हाम्रो यता चौकीमा चाहिँ आइपुगेँ म है। काम चाहिँ जे होस् हुँदैछ, भित्र रङ रोगनको लागि चाहिँ सल्लाह गर्दैछ, भोलिदेखि हुन्छ भने जस्तो। हाम्रो बालकृष्ण दाइ नै हुनुहुन्छ यता है।
पर्सिदेखि आउँछ भनेर।
अब हाम्रो टाइलहरू मार्बलहरू नि ल्याइसकेको छ है, डन्डीहरू सब आइसकेको छ।
निर्मल, यहाँ सुन, अब के गर्ने भने हामी अब भोलि पर्सि मिटिङ बस्छौँ।
हजुर अङ्कल, हजुर हजुर
समितिको दुई दुईजना, स्काउटलाई भन्ने दुईजना, पुलिसको दुईजना राख्ने, यहाँ दिनभरिभरि बस्ने, यो हल्का हल्का नगर्ने है।
हजुर, त्यही हो। अब चाहिँ हाम्रो पर्सिदेखि चाहिँ काम हुँदैछ होइन त केटा है।
अब छलफल गर,
उनीहरूले पनि एक दिन चाहिँ उ गर्नुहुन्छ भनेको छ।
कसले दाइ?
कन्ट्रिब्युट त गरिहाल्छ।
केटाहरूले। ल है, ल सही हो, त्यही हो है। काम चाहिँ जस भइरहेछ है। अब प्लास्टर अलिकति मात्र बाँकी छ है, माथिसम्म हेरेर आइयो है। अब प्लास्टर चाहिँ यो सबै भइसकेको छ साथीहरू। अब पर्सिदेखि कलर लाइन्छ, अब भोलिसम्ममा प्लास्टर काम सबै सकिन्छ है। अनि त्यही हो, अब कलर सलर लाइन्छ। अनि let's see, अब पर्सि मिटिङ नि बस्ने भनेको छ, के कस्तो हुन्छ हेरौँ है। ल प्लास्टर चाहिँ सबै भइसकेको छ, अब पुटिङ लगाएर कलर लाउने भन्दै थियो। अनि यो दौडेको ठाउँमा यो माथि चाहिँ यहाँ चाहिँ यो व्हाइटै राख्दाखेरि चाहिँ बस्दैन भन्ने जस्तो कुरा गरेर चाहिँ अलि अर्कै अर्कै टाइप ब्रिगेड टाइप जस व्हाइटकै कलर मिल्ने चाहिँ राख्छ भन्ने जस्तो है। त्यही हो, चौकीमा अपडेट चाहिँ यही हो है। जस काम भइरहेछ, अलि ढिला भयो भने राम्रोसितै भइरहेछ है। त्यही हो, अब के कस्तो हुन्छ हेर्दै जानु होला है।
ल अहिले साथीहरू त्यहाँको चौकीबाट निस्क्यो है। अब काम ढिला भयो भने अब गरिरहेछौँ है। अब त्यही हो, गाह्रो छ हाम्रो, अलिक ठुलो चौकी भएर पनि अलिक गाह्रो पऱ्यो हो। अब धमाधम काम हुन्छ है। अब खामो सामोको लागि डन्डी सन्डी नै ल्याइसकेका छौँ। अब पर्सिदेखि रङको काम सुरु हुन्छ अरे है, केटाहरूले हेरेर नि गइसके।
चौकीबाट आइसक्यो है घरमा गएर। त्यही हो, हाम्रो सोल्टी, हाम्रो भाइ है, हाम्रो भाइ है। हामी चाहिँ अब घुम्न जाने कुरा भएको छ, कहाँ जाने चाहिँ टुङ्गो भएको छैन। त्यही हो, अब कहाँनिर गइन्छ तपाईँहरूलाई पनि देखाउँला, त्यही हो, हेर्दै बस्नु होला। त्यही त साथीहरू, हामी चाहिँ अहिले बेठान ए होइन के, हामी चाहिँ गोसाइ थान जाँदैछौँ। त्यही हो है, सबै रेडी पोजिसनमा छ, भाइहरू रेडी भइसक्यो है, सोल्टिनी रेडी हुँदैछ। अब चट्ट लाएर हामी चाहिँ लाग्छौँ यहाँबाट सिधै यो पारी डाँडामा है त गाई। हामी चाहिँ अहिले ट्याक्क लाएर तेलीकोट पुगिसकेका छौँ है। टक्क लाएर तेलीकोट पुग्यो। अब भाइले चाहिँ मोबिल हाल्दैछ चेनमा है। अब यहाँबाट चाहिँ हामी यसरी सर्लक्क लाग्छौँ अनि सर्टकट बाटो जान्छौँ है त। साथीहरू, हामी चाहिँ यो नयाँ बाटो ट्राई गर्दैछौँ, आज चेक गर्दैछौँ कहाँसम्म पुग्छ। यही बाटो होला भाइ, बाटो त बाटो हो, पिच रोड हो भाइ यार, बबाल आइरहेको छ यार।
बाटो त बाटै हो नि यो।
बाटो चाहिँ बब्बाल छ है साथीहरू, ल देख्न सक्नुहुन्छ है। हामी चाहिँ यो बाटो ट्राई गर्छौँ भने चाहिँ फेल भयो है, किन भन्दाखेरि यहाँबाट चाहिँ अलिक हिँड्न पर्ने भयो, डाँडाबाट जानुपर्ने भयो, त्यही भएर हामी फर्केर फेरि यताबाट जाँदैछ है, च्यामेसिङबाटै। त्यही हो, अहिले ट्याक्क बनेपा पुगिसकेका छौँ है। हाम्रो भाइहरू चाहिँ एक ग्याङ चाहिँ अगाडि गइसकेको छ भने मनोज भाइ चाहिँ हाम्रै पछाडि छ। त्यही हो, अब ट्याक्क हामी चाहिँ बनेपा निस्किने बाटोमा पुग्यो है। यो चाहिँ हाम्रो सर्टकट बाटो हो कि साँखुबाट यता आउने, त्यही हो है। साँखु भक्तपुरबाट सर्टकट भनौँ न, हाइवे नहिरिकन भित्री बाटो हो यो चाहिँ। टक्क लाएर भाइहरू भिडियो खिचेर बसिरहेको रहेछ है। अब यहाँबाट कुन बाटो जाने भन्ने कुरा भयो है। हामी चाहिँ ट्याक्क लाएर हाइवेमै पुगिसक्यो है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। अब हामी एकचोटि गुगल म्याप हेर्नु पर्ला जस्तो यार,
यात्रा अहिलेसम्मको धमाकेदार भइरहेछ, अब यसपछिको देखा जाए।
होइन? सोल्टी कस्तो भइरहेछ
रमाइलो भइरहेको छ साथी यार,
है? रमाइलो छ। यहाँ चाहिँ हाम्रो भाइहरूको कस्तो भयो?
बवाल दाइ बवाल।
बवाल भइरहेछ है। यहाँ चाहिँ हामी म्याप हेर्दैछौँ है।
अब म्याप हेर्ने तयारी हुँदैछ।
अब त्यही हो, यहाँबाट चाहिँ हामी कन्फ्युज भयो है। बनेपा चाहिँ भन्यो, हामी बनेपाको हाइवेमा चाहिँ आइपुग्यो है। ल है त साथीहरू, हामी यहाँबाट चाहिँ लेफ्ट है, यो बाटो छिरेर जानुपर्ने हुन्छ है। तपाईँहरूलाई ट्याक्क लाएर देखाइदिन्छौँ। यो चाहिँ हाम्रो के आँखा अस्पताल भन्ने रहेछ है। रेसुङ्गा हो क्या, रेयुका के हो, रेयुकाई
काईको आँखा अस्पतालको बाटो हुँदै अगाडि बढ्न पर्ने रहेछ है। सायद यो माथिको डाँडामा जस्तो लाग्यो मलाई चाहिँ, गोसाइ थान चाहिँ त्यही हो। ल साथीहरू, हामी चाहिँ ठ्याक्क लाएर यहाँबाट चाहिँ अफरोड रहेछ है, हस्पिटल चाहिँ यता रहेछ, यहाँबाट चाहिँ त्यही हो। माथि पसल छ कि छैन थाहा छैन, अब यहाँबाट हामी खात्रा खुत्रुक लिएर जान्छौँ त्यही हो। चाहिँ यहाँबाट हिँड्नु पर्ने रहेछ है, बाइक चाहिँ हामी यहीँ छोड्छौँ, उताबाट चढेर जाने नि बाटो छ, तर हामी चढेर चाहिँ जाँदैनौँ है। अनि त्यही हो, जाँदा जाँदै चाहिँ अनि भैरवकुण्ड जाउँ भन्छ मनोज भाइ होइन, यहाँबाट हिँड्नुपर्छ भन्दाखेरि यही यहाँबाट हिँड्ने र भन्छ है। अब माथिसम्म जाउँ भने यहाँबाट त्यहाँबाट हिँड्न चाहिँ हिँड्ने र भन्छ मनोज भाइ, फेरि उस्काउन चाहिँ डेन्जर उस्काउँछन् है। यता ल्याउन, यता यता राखेर जाउँ त्यही है, किन भन्दाखेरि मान्छे भएको ठाउँमा राख्नुपर्छ है बाइकहरू चाहिँ, टाढो आउने बेला यता मान्छेहरू पनि छ, त्यही भएर यहाँ राखेर जानुपर्छ बाइकहरू चाहिँ। ल यहाँ अब के कुरा हुँदैछ भन्दाखेरि भाइ मुला पुरा भैरवकुण्ड जाने रे, यहाँबाट चाहिँ अहिले चाहिँ बाइकमा जाउँ, माथि नै घुमेर बरु बाइकमा जाउँ भन्छ, 15 मिनट नहिँड्ने रे, खालि मान्छे उकास्ने काम मात्र गर्छ है मनोज भाइ, भएन है, हो कि होइन भाइ?
झन्डै झन्डै झन्डै।
हो कि होइन? अनि के भन्नु, हिँड्नुपर्छ भाइ, कहाँ भैरवकुण्ड हिँड्ने मान्छेले यहाँ यति हिँड्न सक्दैन 15 मिनट तिमी खै होइन सोली?
ल हामी चाहिँ हाम्रो चाहिँ भिडियो बनाउनलाई यहाँ यस्तो दुःख गर्नु परेको कि होइन, डेन्जर दुःख। त्यहाँ राखेर गोप्रो राखेर के के हो के के हो।
तो रुको, क्लाइमैक्स अभी बाकी है।
दामी रहेछ है ठाउँ त,
दामी छ दाइ, भिडियो बनाउनु यस्तो दुःख गर्नुपर्छ है, भिडियो बनाउनलाई दुःख छ भने।
त्यही हो, गाह्रो छ है, गाह्रो छ।
भिडियो बनाउनु यस्तो गाह्रो छ यी केटा हो, हेर उहाँदेखि कुदाएर अब यहाँ कुद्नलाई गोप्रो लिन आउनु पऱ्यो, यहाँदेखि हेलमेट दुइटा पनि अझ।
अच्छा।
ल है त साथीहरू, हामी चाहिँ अब अलिकति हिँड्यौँ अनि फर्केर आयो। हाम्रो भाइ भेट्यो है, भाइले चाहिँ बाटो देखाइदिन्छु भनेको छ। भाइको नाम चाहिँ के नि भाइ? ल है, अब भाइसँग जान्छौँ ठ्याक्क यहीँको भाइ भेटेर चाहिँ हामीलाई अलि आनन्द हुने भयो कि। यहाँबाट चाहिँ 20 मिनट जति हिँड्नुपर्ने रहेछ है, अनि माथिसम्म हिँड्नु नि अलिक झ्याउ हुने भएको कारणले हामी त्यहीँबाट ठ्याक्क लाएर फर्क्यो भाइलाई भेटेर। यो बाटो फेरि हामी सरर बाइकमा जान्छौँ। त्यही हो, तपाईँहरू पनि आइदिनु होला है। विदेश घुम्नुभन्दा पहिला देश घुम्नु, त्यसपछि विदेश घुमिदिनु होला। बाटो चाहिँ यस्तै हो है। अब यहाँबाट जान्छौँ, यहाँ मुनिबाट जानु मिल्छ अरे, यताबाट यस्तरी घुमेर चाहिँ जान्छौँ है त। ल है त साथीहरू, बाटो चाहिँ बवाल बनाउँदैछ है, बनेको चाहिँ छैन, बनेपछि चाहिँ बवाल हुन्छ है, दामी मजा आउँछ। धुलो चाहिँ डेन्जर है कडा। ल हामी चाहिँ लगभग लगभग पुगिसकेका छौँ है। यस सोचिहाल्यो नि बवाल रहेछ यार ठाउँ है सोल्टी। मलाई त बाटो पनि दामी लाग्यो है। म हाइवे चाहिँ अलिकति त्यस्तै भएर चाहिँ हो। ल पुगिसक्यो है हामी चाहिँ। हेर्नु यहाँ यस्तो बवाल छ कि है ठाउँ, बवालै छ साथीहरू, बवालै। ल ल हेर्नुहोस् त, ल बवाल, ल ठाउँ चाहिँ ल होइन त।
बवाल रहेछ त है ठाउँ है। कस्तो लाग्यो?
दामी रहेछ दाइ।
कस्तो लाग्यो मनोज भाइ?
फर्स्ट टाइम आयो, दामी छ।
अब दामी छ भाइ।
हामी कता हिँड्दै आउनु लाग्यो? हामी हिँडेर यहीँ तलबाट दाइ, यहीँ
दामी रहेछ त,
मैले अघि भने होइन
तलबाट
सही हो।
यताबाट जानुपर्छ दाइ भन्ने।
ल अब चाहिँ अलिकति सिनेमेटिक भ्यू हेर्नु होला है त गाइज।
हिँडेर आएको भए बेफाइदा हुन्थ्यो नि दाइ। किन भन्नु न, माथि पनि जानु पर्छ।
यो भाइहरू चाहिँ साइकलमा आएको कि कस्तो नलजाउन, लजाएर हुन्छ बरु भ्लगिङ गर तिमीहरू नि। यो भाइहरू चाहिँ मान्छे हिँड्ने ठाउँबाट आएको है। यो खतरा हामीले तल भेटेको थिएँ, हामी चाहिँ हिँड्न नसकेर नसक्ला जस्तो लागेर चाहिँ बाइकबाट आयो। भाइहरू चाहिँ ट्याक्क लाएर यहीँ भेटिदिएँ म त्वाँ पऱ्यो यार है। अब यहाँबाट कहाँ नि तिमीहरू?
हामी यहीँ माथि रोडमा।
घर पनि यहीँ हो? ओके ल है। ल है त साथीहरू, ठाउँ चाहिँ हामीलाई एकदम बवालै लाग्यो है। त्यो भाइलाई चाहिँ हामीलाई अलिकति घुमाइदिएछ, तर हिँडेर आउनु बेला धेरै टाढा चाहिँ नपर्ने रहेछ है। यहाँ माथिबाट हेरे त यहीँ रहेछ है, ठाउँ एकदम बवाल छ। उफ, त्यो भाइहरू साइकलबाट आइरहेको रहेछ ल। ए यिनीहरू साइकल ट्रायलको लागि आइरहेको हो क्या हो यहाँ? भाइ है भर्याङै भर्याङ झरेर आइरहेको रहेछ यिनीहरू है।
हुनसक्छ दाइ, हुनसक्छ।
त्यहीँबाट जान्छु चाहिँ भन्थ्यो उनीहरू है। जस एकदम दामी छ मन्दिर, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल आइदिनु होला तपाईँहरू पनि है, धेरै टाढा पनि छैन, नजिकको तीर्थ हेला गर्न नि हुँदैन। बबालै छ, बाइक पार्किङ यहीँ माथिसम्मै छ है। हिँडेर आउने भए यहीँ तलबाट हिँडेर आउँदा नि हुन्छ, अलिकति हाइकिङ जसरी बबालै छ, त्यही हो है। अब जुत्ता चप्पल चाहिँ यहीँ फुकालेर जानुपर्ने रहेछ है साथीहरू। यहाँसम्म चाहिँ जुत्ता चप्पल लाएर जानु पायो, यहाँबाट भित्र चाहिँ पाएन है। त्यही हो, अब यहाँबाट जाँदैछौँ हामी है त। ल है त साथीहरू, ठाउँ चाहिँ एकदम बबालै रहेछ होइन त मनोज भाइ? त्यही हो,
एकदम बबाल बम बम। यो चाहिँ हाम्रो सानो गोसाइकुण्ड भन्नु रहेछ होइन।
गोसाइकुण्ड त्यही हो। ल हामी चाहिँ भगवान् दर्शन पनि गरिसकेँ, अब चाहिँ हामी फर्किन्छौँ। अनि यहाँको बारेमा चाहिँ हामी माथि चिया पसलतिर बाजेहरूलाई एकचोटि सोध्छौँ है। यस ठाउँ चाहिँ बबालै छ, तपाईँहरू पनि आएर घुमिदिनु होला है। यहाँ चाहिँ यस्तो चन्दन बास आइरहेको छ कि होइन, यहाँ मेरो विचारमा कहाँनिर चाहिँ छ कि यो चन्दन होइन, यस्तो मगमग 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 बास आइरहेको छ कि होइन चन्दनको। दामी छ क्या ठाउँ चाहिँ, एकदमै बवालै छ, तपाईँहरू पनि आएर घुमिदिनु होला है। ल है त साथीहरू, हामी चाहिँ यताको भ्यू टावरमा जाँदैछौँ है।
ठ्याक्क मन्दिरभन्दा अलिकति माथि है।
हजुर
जे होस् यहाँ चाहिँ बाबाले बनाएको रहेछ।
त्यो माथि डाँडामा त हिमाल त देख्दैन।
देख्छु होला हिमाल पनि उ त्यहाँ मजाले यहीँबाट देखिरहेको छ अलिकति है।
हिमाल यहीँबाट देखिरहेको
माथि जाउँ हेरौँ, त्यही हो।
तपाईँले अस्ति देखाएको ठाउँ त्यही मुनि होला भाइ।
बाबाले बनाइरहेको रहेछ यार, मैले सोचे नि थिएन है। खतरा रहेछ ठाउँ चाहिँ, ल सोचेको भन्दा नि बाबालै रहेछ, त्यही हो है।
तपाईँले भने बेथन चोक भनेर
अब माथि गएर हेरौँ होला है त। यो माकुराको चाहिँ पहिला हामीले चाकबाट त्यो तार निकालेर त्यो हातको तार बाँधेर यस्तो सास्ती गर्थ्यो बच्चामा हामीले यार। के है ल क्या दामी देखाएको छ हिमाल है गाइजहरू। पहिला हामी भ्यू पोइन्ट जान्छौँ है, भ्यू पोइन्ट चाहिँ त्यहाँ माथि नै छ, त्यहाँबाट हेर।
होइन, हिमालको हानिहाल्नु घाम।
गाह्रो छ कुदाको कुदाइ गर्छन् दाइले, ठिकै छ।
तेरा तो गेम बजाना पड़ेगा।
रुखै रुखले घेरा रहेछ टावरलाई त,
मजाले हिँड्यो है।
दामी हिँड्यो दाइ।
हामी चाहिँ अहिले टावरमा आइसकेका छौँ है गाइज।
हामी चाहिँ अहिले जङ्गलै जङ्गल रुखै रुखले छेकेको टावर आइसकेका छौँ। यो टावरबाट चाहिँ के हेर्ने भन्नेमा छु म। यही रुखै हेर्ने हो कि के हो यो?
जङ्गलको बिचमा चाहिँ टावर छ है। ल
यो टावरबाट चाहिँ अब के देखिन्छ त हामी आज
यहाँबाट के देखिन्छ
त्यही हेर्दैछौँ हामी के देखिन्छ है,
है, हेर्दै गर्नु होला।
साँखुदेखि बनेपासम्म चाहिँ आइसकेको छौँ।
त्यही हो। जस तपाईँहरू पनि घुम्न आउनु होला है। ठाउँ चाहिँ बाबाले बनाएको छ। पिकनिक सिकनिकलाई दामी छ, डेटिङलाई नि दामी छ, फ्यामिलीलाई पनि दामी छ, सबैको लागि दामी ठाउँ छ है यो चाहिँ।
टावर चाहिँ के
60 भ्यू
ल है त साथीहरू,
होइन, उयो डाँडो चाहिँ क्या
नगरकोटबाटदेखि नि यही भ्यू त हो त होइन?
यहाँबाट चाहिँ हिमालहरू दामी देख्ने रहेछ है,
टावरबाट देखि नि
योभन्दा उयो अगाडिको डाँडो ठुलो रहेछ क्या
परसम्मै देखिन्छ है।
हो, त्यहाँबाट दामी देखिन्छ। ल भ्यू चाहिँ
360 भ्यू नै देखिने रहेछ यहाँबाट चाहिँ।
ऊ त्यो पारिपट्टि भने त्यही जर्सिङमा होइन,
कहाँ जर्सी बाबा यहाँबाट देख्नु सोल्टी यार,
ऊ त्यो भयो नि त साथी, ऊ त्यो हरियो रुखवाला।
खै कुन
होइन,
होइन नि।
ल
के हुँदैन नि त, कन्ट्रोल गर्नु त गाह्रो पर्छ, कन्ट्रोल हुने चाहिँ हो क्या भन्छ।
ओ वा, त्यो हेलिकप्टर र प्लेन हेर न म्याकडा हो यार, दामी आइदिएर यार।
दुइटै ल ठिक छ, हामी नि यसो
दुइटै छ।
चाहिँ हामी यहाँबाट निस्किन्छ होला है। जस दामी छ भ्यू है, बाबाले लाग्यो हामीलाई चाहिँ है।
त्यो उड्ने गाडी किन्नुपर्छ एउटा।
त्यही भ्यूहरू पनि देखिहाल्नु भयो होला है।
अनि त्यहाँ चाहिँ उडेर
फोनबाट अलिक जुम गरेर चाहिँ देखाइदिनु पर्ला होइन।
उडेर गए त 20 मिनटमा पुग्यो होला त।
ल देख्न सक्नुहुन्छ है।
के अरे
फाइभमा पख्न अलि राम्रो आएन, सिधै अर्को फाइभमा हान्छु।
उडेर जाँदा 20 मिनटमा पुग्यो होला भने।
ल
ल त्यही हो है। अब फोनबाट खिचेको चाहिँ राखिदिन्छु है, त्यही हेर्नु होला। अनि हामी एकैचोटि तल भेटौँला है त गाई। साथीहरू हामी चाहिँ फर्क्यो है। यो बाटो चाहिँ हामी नाला जान्छौँ है, त्यहाँ सोधेको थिएँ अनि नालातिर जाँदैछौँ। यहाँबाट चाहिँ बाबालै भ्यू देखिन्छ है, यहाँबाट नि नेक्स्ट लेभल छ, बाटो नि राम्रै छ है।
पानी चक्कर देखाउनेहरू साथी
त्यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। जस मलाई चाहिँ एकदम बबाल लाग्यो कि गाउँ भने पनि बबाल यतिको चाहिँ हुनुपर्छ कि कसम भने यस्तो दामी छ कि ठाउँ है। ल हेर्नु न, यहाँ ठाउँ ठाउँमा कपाल स्पोट छ कि सबै ठाउँमा यस्तो बवाल छ कि होइन। खेतीयोग्य जग्गा पनि छ यहाँ। ल सबै जस बवालै लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो सोल्टी?
एकदम राम्रो छ ल।
बवाल छ है। जस हामी चाहिँ अघि कुरा गर्दा गर्दै लौके झर्ना जाने चाहिँ प्लान भइरहेको थियो। अनि जाडो हुन्छ त्यहाँ, अब पानी शीतहरू आउँछ नि त, त्यसले भिजिन्छ। अहिले चिसो आइसक्यो, घाम नि लागेको थिएन अघि, अहिले पनि लागेको छैन घाम है। अघि एकछिन चाहिँ लागेको थियो, अनि त्यही भएर उता नगइकन हामी चाहिँ यता आएको। जस बाबाले लाग्यो। जय शम्भो भोलेनाथ है। आज सोमबार शिवको दिन है, भगवान्को कृपाले हामीलाई यहाँ बोलायो। त्यही हो, तपाईँहरू पनि आइदिनु होला, घुमिदिनु होला। बब्बाले छ ठाउँ चाहिँ गजब छ, बाटो नि गजब छ। ऊ मनोज भाइको साथी, मनोज भाइको साथी, मनोज भाइ तिम्रो साथी। ल है त साथीहरू, हामी तल्लो हाइवेमा आइसकेका छौँ है अहिले।
अब तालमेल मिल्यो भने अब नजिकै पऱ्यो भने यो बाटोमा टच छ भने हामी चण्डेश्वरीमा पनि जान्छौँ, नभए चाहिँ हामी जान्छौँ, किनकि हामीलाई धेरै नै भोक लागिसकेको छ साथीहरू है।
अहिले त साथीहरू हामी ठ्याक्क चण्डेश्वरी मन्दिरमा पुगिसकेका छौँ है।
है अगाडि
देख्न सक्नुहुन्छ है तपाईँहरूले, बाबालै छ है। अब यहाँ चाहिँ हामी तपाईँहरूलाई धेरै देखाउँदैन है, सातो लान्छौँ सातो फर्किन्छौँ है। अब धेरै भिडियो नि खिच्दिनँ, जस दामी छ ल ठाउँ चाहिँ बाबा ल। यता चाहिँ भजनै हुँदैछ है,
खाने भए यहीँ रहेछ भाइ।
भजन भइरहेको बेलामा पऱ्यो जस्तै आज यस दामी छ है। हामी चाहिँ ठिक टाइममा आइपुग्यो साथीहरू है।
साथीहरू चण्डेश्वरी माई पनि दर्शन गरियो है। अब टक्क लाएर हामी हिँड्छौँ, यसो फोटोसोटो नि खिच्यो, त्यही हो है त। अब एकैचोटि खाजा खाने ठाउँमा भेटौँला है साथीहरू।
ल है त साथीहरू हामी चाहिँ खाजा खान आइसक्यो है। यो चाहिँ हाम्रो नेवारी पिज्जा है, यो चाहिँ 12 है, 12। अनि खाजा सेटहरू आइसकेको छ। मलाई चाहिँ भेज ल्याइदिनु है। ल त्यही हो, दामी। हामी चाहिँ बनेपा आउने बेला प्रायः यहीँ आउँछौँ कि है, नाला यता। यो चाहिँ हाम्रो साखोलको जक्सन जस्तै हो, त्यही हो।
कस्तो केटा खाजा मिठो बवाल छ
बबाल
बवाल छ
है,
ल त्यही हो है। खाजा खान्छु एकैचोटि उता भेट्छौँ अब है त गाई।
है त साथीहरू हामी चाहिँ खाजा साजा खाएर टक्क लाएर निस्किसकेका छौँ है। त्यो तपाईँहरू पनि खाजा खान आउँछ भने चाहिँ यहाँ आइदिनु होला है। मैले पसलको नाम पनि भन्ने बिर्सेँ, गणेश खाजा घर छ क्यारे, श्री गणेश खाजा घर छ है। अब चाहिँ हामी ऊ त्यहाँ माथिको डाँडाबाट जान्छौँ है, त्यहाँ माथि जान्छौँ अनि भक्तपुर भ्यू हेर्छौँ है, अनि त्यसपछि चाहिँ घर जान्छौँ है। अब सिधै उताको पारीको डाँडामा भेटौँला है त गाइस। साथीहरू अब भक्तपुर भ्यू चाहिँ नदेखिने भयो, अलिकति धुवाँ धुलोले गर्दा है, बत्ती नै बालेको छैन रहेछ क्या धुवाँ धुलोले गर्दा। त्यही हो, अब चाहिँ हामी घरतिरै लाग्छौँ है।
अन्जनै आउँछ
कस्तो र दामी छ है।
दामी छ भाइ।
सोल्टीलाई कस्तो लाग्यो?
मिठो छ यार।
मेरो त सिद्धिसक्यो, अर्को एउटा नि हानिदिने हो अब यस्तै होइन।
हजुर हजुर, कता घरतिरै हो कि यता फर्किनु भयो?
मेरो सिद्धिन त दामी छ।
ए कहिले जानुभयो?
के भन्छ त यसलाई? रोटी रोल।
ल रोटी, ल चिप्स रोल।
कहिले फर्किन्छ दाइ?
यो खानु पऱ्यो भने चाहिँ पुरानो बस पार्क आउनु होला, प्रो चिया घरमा।
त्यही अस्ति नै हामी
सेफ, रोमाइनिङ सेफ है आइसकेको छ। अब चाखी हेर्दैछ होइन।
अब यहाँ हामी चाहिँ हेर्दैछौँ अब कस्तो छ यो।
रोमिङ सेफ
ठिक छ, कम्बिनेसन ठिक छ, चिप्सले गर्दा ठिक हुन्छ।
ठिक छ त्यही हो।
अर्को एक बाइट पनि है त।
ल अर्को एक बाइट भयो।
यसमा केही ससहरू चाहिँ छैन है।
अब सस राख्नुपर्छ भाइ यार, कुन सस राख्ने? माइनस सस राख्ने हो।
को लास्ट है?
केटाहरू
ल म यहाँ यसको खिचिरहेको छु, यो लास्टै भन्छ, यहाँ फर्स्टै भइरहेछ। ल
कस्तो?
कस्तो पखान
भेरी नाइस। ल सबैले एकचोटि चाहिँ ट्राई गर्नै पर्ने रहेछ होइन त।
त्यही हो। ल आउनु होला है हाम्रो ब्याचलरमा।
दाइले ट्राई गर्दा गर्दै हामीलाई चाहिँ खत्तमै पार्ने हो क्या दाइले, हामीलाई कहीँ सेफ राख्ने होइन कहीँ।
अबे साले।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
लास्ट दाइ
अब सबैजना सेफ छ यहाँ होइन, सबैजना सेफ छैन त।
ल देखाइदिनु को को यता देखाइदिनु, सबजना सेफ हो केटा हो, तिमीहरू सेफ हो?
अनि
उहाँ यता छ
सबजना सेफ हुन्छ, तिमीहरू जस्तो बेठिक हुन्छ र सबैजना ठिक हुन्छ यहाँ हो भने तनाव पर्दैन
हो, अलिक तनाव पर्ने हो क्या दाइ?
तनाव पर्दैन, त्यो क्लिप्स काटिन्छ।
होइन।
क्लिप टिप्स चाहिँ काटिन्न है म त।
तेरा तो गेम बजाना पड़ेगा।
रुक जा, रुक जा।